सर्वप्रथम त जेनजी पुस्ता जसले यो युगान्तकारी परिवर्तन ल्याउनमा आफ्नो जीव ज्यान गुमाउनु भयो, घाइते हुनुभयो, रगतको बलिदान दिनुभयो तपाईँहरूले, thank you so much. अनि तपाईँहरूलाई साथ दिने आम सबै नेपालीहरूप्रति पनि नतमस्तक। आज यो युगान्तकारी परिवर्तन देशमा आएको छ। धेरै बाहरू पायो देशले, धेरै बाले बिगारे देशलाई। एउटा आमा पाएको छ पहिलोपटक, इतिहासमा पहिलोपटक एउटा आमा पाएको छ देशले। आशा छ अबका दिनहरू सुखको सास फेरेर मेरो देश नेपाल भनेर गर्व गर्न पाइनेछ, पाइयोस्। देशको यो विषम परिस्थितिमा एउटा अभिभावक बनेर देशको स्वाधीनतालाई चाहिँ प्रश्न उठेको बेलामा चाहिँ हिम्मत जुटाएर देशको रक्षक बन्न सफल नेपाली सेना, तपाईँलाई कति तोपको सलामी दिउँ है। हाम्रो चिफ लगायत सम्पूर्ण सेनाहरू धेरै धेरै मुरी मुरी धन्यवाद। र विगत जे जस्तो भए पनि यो विषम परिस्थितिमा साथ दिनुहुने राष्ट्रपतिज्यू, अझ भन्नुपर्दा यति बेला सम्माननीय राष्ट्रपति भन्न मन लागिरहेको छ। यो गहकिलो समय छ हजुरलाई सुध्रिने, विगतलाई बिर्सिएर है। सो राम्रो पनि गर्नुभयो साथ दिएर र बधाई छ हाम्रो सम्माननीय नेपालकै ऐतिहासिक पहिलो महिला प्रधानमन्त्रीज्यूलाई बधाई छ। हामी सम्पूर्ण नेपालीलाई एउटा स्वाधीनतामै छौँ, स्वाधीनता रहिरहनेछ। गर्व हुने बाटो अब इतिहास रचिनेछ। फाइनली अन्तरिम सरकारको चाहिँ हामीले नागरिक अन्तरिम सरकारको चाहिँ जुन माग थियो, जुन इच्छा चाहना थियो, त्यो चाहिँ पाइयो। अब हेर्दै जाउँ, बिस्तारै राम्रो मान्छेहरूको समीकरण हुँदै जानेछ। र भगुवा भरौटे कुना कुना बसेर कहाँ कहाँ बसेर भिडियो हालिरहेका छन्, स्ट्याटस लेखिरहेका छन् हाम्रा पुराना चोरहरू, गद्दारहरू है, माननीय, अरे माननीयहरू, पूर्व माननीयहरू, अहिलेका गनानीयहरू है। हेर्दै जाओ, अब हेर्दै बस ल। ठिक छ, अब आजबाट बल्ल ढुक्क भयो। यो 4-5 दिन यसले पनि काम गरेको थिएन, यसले पनि काम गरेको थिएन, मलाई जस्तै धेरै नेपालीहरूलाई भयो होला जस्तै है। ल अब ढुक्क हौँ, जे हुन्छ राम्रो हुन्छ। अब 6 महिनाको अन्तराल हुन्छ कि पछि कहिले हुन्छ, अब चुनाव पनि छ, सबै राम्रो हुनेछ है। आमा आउनु भएको छ, आमाले देशको नेतृत्व गर्नुभएको छ, पक्कै पनि आमाले धोका दिन्नन्। जय नेपाल। र लास्टमा अझै झोलेहरूले पार्टी उठाउँछु भन्दै झन्डा गाडिरहेछन्, के भन्ने अब है। ठिक छ, गाडिराखौँ। जय नेपाल।